क्यान्सर विजयीहरूको ऱ्याम्प सोको बारेमा के भन्छन् त क्यान्सर विजयीहरू र आयोजकहरू कतिको उत्साहित छन्? आज हामी यसै विषयमा छलफल गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। म्याम, तपाईँलाई कार्यक्रममा स्वागत छ।
Thank you, नमस्कार।
तपाईँ एक क्यान्सर विजयी हुनुहुन्छ है?
हजुर।
क्यान्सर रोग हजुरलाई कसरी लाग्यो र थाहा पाउँदाखेरि आफूलाई कस्तो फिल भयो र यो अवस्थासम्म आइपुग्दा हजुरले के कस्ता स्ट्रगलहरू गर्नुभयो, थोरै बताइदिनु न।
मलाई क्यान्सर, म अत्यन्त सधैँ अवस्थामा थिएँ। एक दिन मलाई यस्तामा दाहिने कोखमा एक सेकेन्ड पनि दुखेन, चसक्क दुख्यो। लाइफमा नदुखेको दुखाइ मलाई दुखे पछाडि मैले गएर होल बडी टेस्ट गर्दा मलाई क्यान्सर रोग लागेको पत्ता लाग्यो।
हजुर।
अब पहिला म अत्यन्त राम्रो अवस्थामा थिएँ, यस्तै अहिले जस्तै जस्तो छु त्यस्तै अवस्थामा थिएँ। मलाई क्यान्सर लागेको छ भन्ने मलाई त्यतिखेर थाहा थिएन। जब मलाई दुख्यो त्यस पछाडि चाहिँ नि मैले गएर चेकअप गराउँदाखेरि राम्रोसँगले चाहिँ नि होल बडी टेस्ट गराएँ।
हजुर।
त्यस अवस्थामा चाहिँ मलाई भिडियो एक्सरेबाट चाहिँ क्यान्सर रोग लागेको पत्ता लाग्यो।
हजुर, हजुरलाई कुन क्यान्सर, के को क्यान्सर लागेको थियो?
मेरो ओभरियन क्यान्सर हो।
हजुर।
म अब अहिले त त्यो उपचार गरेर ठिक भइसक्यो।
कस्तो फिल गर्नुभयो जब क्यान्सर लागेको छ भन्दाखेरि हजुरले डक्टरलाई होइन, कस्तो फिल गर्नुभयो? आफूलाई दुनियाँ नै सके जस्तो लाग्यो कि मनोबल बढ्यो कि घट्यो, कस्तो फिल गर्नुभयो हजुरले?
त्यतिखेर त अब म मेरो लाइफै सकियो भन्ने लाग्यो।
हजुर।
र जब डक्टरबाट पुगेँ, डक्टर मैले अत्यन्त राम्रो भेटाएको कारणले मेरो उपचार गर्ने अवस्थामा गएँ। उपचार गर्दाखेरि पनि मेरो लाइफ सकियो भन्ने लाग्थ्यो, अब त छैन, विषय गयो, ठिक छु।
हजुर, हजुरहरू चाहिँ अहिले ऱ्याम्प सो गर्दै हुनुहुन्छ है?
हजुर, हामी ऱ्याम्प सो गर्दैछौँ।
हजुर, कस्तो लागिरहेछ हजुरलाई चाहिँ?
मलाई अत्यन्त खुसी लागेको छ, जबकि म यो अवस्थामा आउन सक्छु होला भन्ने जब नभएको व्यक्ति अब विशेष क्यान्सर पचाएर पनि यो अवस्थामा चाहिँ आएर ऱ्याम्प सो गर्दा क्यान्सर भनेको केही पनि होइन। सही समयमा सही उपचार गरेर सही डक्टर भेटायो भनेदेखि हामीले क्यान्सरलाई चाहिँ विषय गर्न सक्छौँ भन्ने हिम्मत भयो।
हजुर, अब अन्तमा चाहिँ जो क्यान्सर पीडितहरू हुनुहुन्छ, आफ्नो आवाज अझै पनि बाहिर निकाल्न सक्नुहुन्न, इभन कि हस्पिटलसम्म पनि जान सक्नुहुन्न है, ग्रामीण भेगमा हुनुहुन्छ या जतासुकै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मनोबल बढाउनुको लागि के सुझाव गर्न चाहनुहुन्छ?
हजुर, क्यान्सर भनेको केही पनि होइन। सही टाइममा सही ढङ्गले चाहिँ उपचार गर्न सक्यो भने हामीले क्यान्सरलाई विषय गर्न सक्छौँ। र क्यान्सर रोग एउटा प्राणघातक रोग हो भन्ने जुन किसिमको चाहिँ नि सबैमा जनमानसमा एउटा किसिमले गलत प्रचार फैलिएको छ भन्ने मलाई लाग्दछ।
धारणा।
यो केही पनि होइन भनेर सही समयमा उपचार गराउनुहोस्। कम्तीमा नेपालमा पनि यो चाहिँ क्यान्सरको उपचार हुन सक्ने रहेछ भन्ने कुरोलाई चाहिँ मैले जनचेतना फैलाउन चाहन्छु।
हजुर, अब अन्तमा चाहिँ ऱ्याम्प सोको बारेमा अलिकति केही भनिदिन चाहन्छु कि?
ऱ्याम्प सो हाम्रो क्यान्सर विजेताहरूको ले गर्दैछौँ। अत्यन्त राम्रो सँगले हामी प्र्याक्टिस गर्दैछौँ। यस अवस्थामा यस ऱ्याम्प सोले पनि नेपाल अधिराज्यभरि हाम्रो सन्देश के फैलाउन चाहन्छौँ भने क्यान्सर बचाएर पनि हामीले यो सो प्रचार गर्न पाउँदाखेरि सही तवरले चाहिँ नेपालमा प्रचार होस्, जसका बावजुद कसैले पनि चाहिँ क्यान्सरबाट म क्यान्सर पीडित हुँ भनेर मनोबल गिराएर मर्नु नपरोस् भन्ने चाहन्छु।
अब ऱ्याम्प सोमा त्यस्तो अन्य कुनै क्रियाकलापहरू छ कि कस्तो छ? ऱ्याम्प सोमा चाहिँ के के गर्नुहुन्छ?
केही छैन अरू अन्य किसिमको क्रियाकलाप। हामी क्यान्सर विजयीहरूले पनि यसरी चाहिँ वाक गर्न सक्दा रहेछौँ र नेपालमा हामी क्यान्सर विजयी जस्ताहरूले पनि एक किसिमको सन्देश फैलाउन चाहन्छौँ, हामीलाई क्यान्सर विषय भयो भनेर।
वाक गर्ने मात्रै। म्याम नमस्ते, हजुरलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ।
नमस्ते, धन्यवाद।
हजुर एक क्यान्सर विजयी है, हजुरलाई कुन क्यान्सर जस्तो लागेको थियो?
मेरो ब्रेस्ट क्यान्सर हो।
हजुर, यहाँसम्म आइपुग्दाखेरि सुरुमा जुन फेस गरेर आउनुभयो हजुरले, अलिकति आफ्नो जर्नी बताइदिनु न।
म चाहिँ अब उता पूर्वतिरको मान्छे है। हाम्रो उतातिर चाहिँ अब मेमोग्रामहरू, तपाईँको एफएनएसीहरू खास राम्रो हुँदैन थियो त्यतिखेर। विगत 5 वर्ष पहिला त्यति थिएन, अहिले त छ। अनि म चाहिँ त्यहीँ नोबेल मेडिकल कलेजमा अलिक आफ्नो थोरै उपचार गरेँ, केही पनि छैन भन्नुभयो। मेरो चाहिँ निप्पलबाट ब्लिडिङ भएको, ब्रेस्ट लेफ्ट ब्रेस्टबाट निप्पलमा ब्लिडिङ भएको थियो।
हजुर।
अनि म काठमाडौँ आएँ, हिम्स हस्पिटलमा मैले चाहिँ मेमोग्राम गरेँ, एफएनएसी गरेँ। त्यसपछि मलाई क्यान्सर देखियो। अनि क्यान्सर देखिसकेपछि अब त्यतिखेर 2069 सालको कुरा हो, त्यतिखेर एकदमै पुरै द्वन्द्वको बेला थियो। अनि गाडीहरू पुरै बन्द थियो। अनि नेपालमा राम्रो अस्पताल भनेको भरतपुर थियो, तर जान सक्ने अवस्था थिएन। त्यही भएर हामी चाहिँ दिल्ली गयौँ। मैले दिल्लीको राजीव गान्धी हस्पिटलमा उपचार गरेको। जाने बित्तिकै सुरुमा म पहिला हस्पिटलको भ्रमण गरेँ। म त यत्तिकै तगडै थिएँ, त्यस्तो बिरामी सिरामी दुख्ने भने के पनि थिएन भएको।
हजुर कुन स्टेजमा हुनुहुन्थ्यो?
म अब स्टेज त पहिल्यै होला, सुरुमै होला।
हजुर।
अनि म चाहिँ त्यो हस्पिटलभित्र छिरेर हेरेँ, मान्छेहरूको एकदमै विकराल अवस्था देखेर पैसा धेरै खर्च भइरहेको, कसैको 80 लाख, कसैको 50 लाख, अक्सर नेपालीहरू देखेँ है। मलाई कस्तो डर लाग्यो ला, पैसा पनि धेरै खर्च हुने रहेछ, मान्छे पनि नबाच्ने हुने रहेछ भन्ने एकदमै टेन्सन भयो। त्यसपछि त्यहाँनिर कस्तो छ भने जस्तो म ब्रेस्ट क्यान्सरको रोगी भएँ नि, अनि त्यस्तै ब्रेस्ट क्यान्सरको रोगी मान्छे नै मतलब काउन्सिलिङ गर्न बस्दो रहेछ। अनि एक हप्तासम्म काउन्सिलिङ गरिसकेपछि त्यहाँ कस्तो भयो भने will power develop भयो क्या। अनि मभन्दा बिरामीहरू अरू हुँदो रहेछ, म त ब्रेस्ट क्यान्सर भनेको त खासै केही पनि होइन रहेछ। जस्तो आन्द्राको क्यान्सर, घाँटीको क्यान्सर, कलेजोको क्यान्सर, थाइरोइड क्यान्सर, तपाईँको त्यो बोन म्यारो क्यान्सर, थुप्रै क्यान्सरहरू त्यहाँ एकदम क्यान्सरको मात्रै हस्पिटल हो। अनि म त योभन्दा धेरै राम्रो छु भनेर मैले पनि आफ्नो औषधि उपचार सुरु गरेँ। अनि डाक्टर सुदीपलाई मैले त्यहाँ दिल्लीमै भेटेँ। त्यतिखेर नेपाल क्यान्सर अस्पताल बनिसकेको थिएन। अनि डाक्टर सुदीपसँगै मैले ओममा 2टा केमो र दिल्लीमा 4टा केमो थेरापी लिएको। पछि एक वर्ष जति फलोअपमा गएँ। पछि त्यसपछि चाहिँ मैले हरिसँग, डाक्टर सुदीपसँगै आफ्नो फलोअप गरिरहेको छु। अहिले 4-5 वर्ष भयो, म राम्रो छु। क्यान्सरलाई हामीले अहिले जितिसकेका छौँ। म क्यान्सर बिमारी भएको थिएँ र जस्तो मैले अहिले महसुस गरिरहेको छु। म पूर्ण रूपमा स्वस्थ छु। मैले आफ्नो सम्पूर्ण कामहरू सहज रूपमा गर्न सकेको छु।
अब अन्तमा चाहिँ हजुरको विचारमा होइन, हजुर जुन क्यान्सर बिरामीहरू हुनुहुन्छ नि उहाँहरूले चाहिँ आफूलाई कसरी अगाडि बढाउनुपर्छ जस्तो लाग्छ, के सुझाव गर्न चाहनुहुन्छ?
क्यान्सर बिरामीहरूले अब एक त बिरामी त बिरामी भइहाल्यो होइन, उसले अब आफूलाई कस्तो गर्दाखेरि खुसी महसुस हुन्छ। सबैले खुसीको लागि अब पैसा र खुसी मात्र तौल्न सकिँदैन। सबैको मतलब इकोनोमिक कन्डिसन सबैको एउटै हुँदैन होइन, आफ्नो आफ्नो अनुसार गर्नु पर्यो। तर बिरामी भइसकेपछि उसले के सोच्नु पर्यो भने म बिमारी छु, मैले चाहिँ खुसीको काम गर्नु पर्यो, आत्मबल बढाउनु पर्यो, मलाई केही पनि हुँदैन। मर्न त जे गरेर पनि मर्छ नि त, ठेस लागेर पनि मर्छ, चिप्लेर लडेर पनि मर्छ, बाथरुममा लडेर पनि मर्छ, जसोसुकै अनुसार मर्छ नि। क्यान्सर लागेर चाहिँ मर्ने मात्रै मर्ने होइन। अनि हाम्रो पनि बिरामी भएर हामी त एकदम एक किसिमले पुनर्जन्म पाएको मान्छेहरू होइन, हामी पनि क्याटवाक गर्ने अवसर पायौँ भनेर एकदम असाध्यै खुसी लागेको छ।
हजुर।
र यो हामीले प्र्याक्टिस राम्रोसँग गरिराखेका छौँ। अब अन्तसम्म फाइनलसम्म राम्रो हुन्छ जस्तो लागिरहेको छ, खुसी भइरहेको छ।
अरू जस्तो ऱ्याम्सोको बारेमा अरू केही भन्न चाहनुहुन्छ कि?
ऱ्याम्सो भनेको कस्तो भने क्यान्सर लागेको मान्छे पनि रुवाखोकी आएर बिरामी भएर सुतेको मान्छे जस्तै, नर्मल मान्छे जस्तै जनमानसमा चाहिँ आफ्नो क्रियाकलापहरू गर्न सक्छन्, आफ्नो जीवनयापन गर्न सक्छन् भन्ने सन्देशको लागि चाहिँ यो ऱ्याम्सो गर्न लागेको जस्तो लाग्छ मलाई, मेरो आफ्नो विचारमा चाहिँ।
अब हजुर आफू एउटा क्यान्सर बिरामी होइन, अब जस्तो क्यान्सर बिरामीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, कसरी मनोबल बढाउन चाहनुहुन्छ उहाँहरूको चाहिँ?
कसो क्यान्सर पीडित?
अझै क्यान्सर पीडित जो हुनुहुन्छ नि, जो बाहिर निस्किन सक्नु भएको छैन हजुरहरू जस्तो गरेर, अब पहिला तपाईँ जुन स्टेजमा हुनुहुन्थ्यो नि आफूलाई जस्तो विक फिल हुन्थ्यो होइन, अहिले त्यस्तै व्यक्ति अरू हुनुहुन्छ भने उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। उहाँहरूलाई क्यान्सर भनेको चाहिँ अलि टाइममै ऊ भयो भने केही डर मान्नु पर्दैन होइन। केमोमा अलिकति गाह्रो हुने हो, केही होइन। जस्तो हामीलाई अब हुन्छ नि, अब कति मान्छेहरू त मतलब मुटुको रोग त्यस्तो त्यस्तो हुन्छ नि, त्यो जस्तै हो। अब जस्तै रुगाखोकी लाग्छ, औषधि खाएपछि निको हुन्छ नि, त्यस्तै त्यस्तै हो। खासै डराउनु पर्दैन, यो निको हुन्छ। मतलब केमो दिइरहेको बेलामा अलिकति गाह्रो त हुने हो, तर त्यसपछि चाहिँ एकदम राम्रो हुन्छ। पहिला जस्तो छ त्यस्तै हुन्छ। त्यो एक्सिडेन्ट जस्तो भने नि मैले, त्यो त्यस्तो अब एक्सिडेन्ट त अचानक हुन्छ, मर्छ नि मान्छेहरू होइन, त्यस्तो भयानक चाहिँ होइन, यो एकदम राम्रो हुन्छ। अहिले नेपालमै पनि पहिला अब जस्तो बाहिर जान्छ नि त, अब दसैँ 11 मेरो पालामासम्म बाहिर गइरहेछ, तर मैले अब यहाँ चाहिँ अब छुट्टी डाक्टर साहबले म पनि बाहिर जाने भनेर सबै पैसा ठिक पारिसकेको है, आइसी साटेर सबै गरिसकेको। अनि मैले अब एकचोटि चाहिँ डक्टरसँग सल्लाह गर्छु भनेर म रोममा गएर सुदीप डाक्टर साहबलाई सल्लाह गरेँ, सबै यहीँ छ, किन दुःख गर्ने, पहिला पहिला त थिएन, ठिक छ, पहिला पहिला त नेपालमा थिएन, अनि सबै जाने टाटा मेमोरियल अनि राजीव गान्धीमा जान्थ्यो, अहिले त सबै यहीँ छ। अब यहीँ हुँदाहुँदै अब बिरामीलाई त दुःख नै हुने भयो परदेशमा जाँदाखेरि, साथी जानेलाई पनि एकदमै दुःख हुन्छ।
पैसा पनि बढी खर्च हुन्छ, बरु यहाँ गऱ्यो भने अब सबै मतलब मेसिनहरू भयो, सबै मतलब भइसक्यो, अब बाहिर जानु परेन, यहीँ गरे बेटर हुन्छ भनेर उहाँले सल्लाह दिएपछि ल म यहीँ गर्ने भनेर निर्णय गरेँ।
तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कस्तो लाग्दैछ हजुरलाई यो ऱ्याम्प सो गर्दाखेरि चाहिँ?
मलाई एकदमै खुसी लागिरहेको छ।
आज कति दिन रे हजुरहरूको?
यो आज एक हप्ता जति भयो हामीले गरेको।
हजुर, कतिको एक्साइटिङ हुनुहुन्छ? अब नजिकिँदैछ होइन सो त, कतिको एक्साइटिङ हुनुहुन्छ हजुर चाहिँ?
I'm so excited है। सब मभन्दा पनि सबभन्दा बढी उहाँहरू एक्साइटेड हुनुहुन्छ, त्यसमा अझ म बढी एक्साइटेड भएको छु उहाँहरूको एक्साइटेड देखेर।
हजुर, हजुरलाई चाहिँ यो कसरी सोच्नुभयो कि ऱ्याम्प सो गर्नुपर्छ उहाँहरूलाई मनोबल बढाउनुको लागि भन्ने, कसरी हजुरमा यो इच्छा जाग्यो?
यो उहाँहरू जस्तो धेरैजना मान्छेहरू हुनुहुन्छ, जस्तै पहिला पनि उहाँहरू त्यति एक्टिभ भएर अगाडि आइराख्नु भएको थिएन, त्यस्तै गरेर धेरैजना हुनुहुन्छ जो एक्टिभ भएर आइराख्नु भएको छैन।
हजुर।
उहाँहरूको लागि एक्टिभ गराउनको लागि यस्तो यस्तो उहाँहरू अलिक धेरै नै चेन्ज हुनुभएको छ अहिले होइन। पहिला टिभीमा या अब कसैले इन्टरभ्यू लिन आयो भने नाइ म दिन्न भन्नुहुन्छ, अब अहिले एक्साइटेड भएर म दिन्छु म दिन्छु भनेर जुन अगाडि आएर उहाँहरू गरिराख्नु भएको छ, उहाँहरूमा एकदमै डिफ्रेन्ट भएको छ, त्यसमा म एकदमै खुसी छु।
हजुर, हजुर त यो ऱ्याम्प सोको आयोजक होइन, कतिको कठिनाइ भयो हजुरलाई यहाँसम्म आइपुग्दाखेरि, यो ऱ्याम्प सो गर्दाखेरि?
हजुर
अब सबै समस्तमा होल नेपालको मान्छेहरूलाई यहाँ विजयीहरूलाई ल्याउँदाखेरि हजुरलाई चाहिँ कतिको कठिन भयो?
हजुर। अब मैले कठिनाइ त्यस्तो मैले महसुस गरेको छैन, किनभने मैले जुन यो गर्छु भनेर अगाडि लागेँ कि हजुर सबै इच्छुक भएर आउनुभयो र मैले त्यो गाह्रोपन मलाई केही फिलिङै भएको छैन।
हजुर, सबै इच्छुक भएर आउनुभयो है।
मैले त्यस्तो
हजुर, यो ऱ्याम्प सो गर्दाखेरि चाहिँ कसको सहयोग पाउनु भएको छ? राज्यतिरबाट कुनै सहयोग छ?
राजनीतिकबाट भनेर स्पेसल सहयोग त छैन होइन, तर सरकारले त्यस्तो दिनुभएको छैन, सायद उहाँहरूले थाहा नपाएर होला, नभए दिनुहुन्छ होला।
हजुर, सरकारले त्यस्तो कुनै केही सहयोग गर्यो?
म नेगेटिभमा उसले दिएन उसले दिएन होइन, मलाई सहयोग सबैको सहयोग छ, त्यसैले हामीले यो ऱ्याम्प सो गर्न लागिरहेको छौँ, म त्यही भन्न चाहन्छु।
हजुर, अब हजुरले क्यान्सर विजयीहरूको लागि एकदमै धेरै राम्रो काम गर्नुभएको छ, सबैतिरबाट मिडियादेखि लगेर अब क्यान्सर विजयीहरूले एकदमै राम्रो हजुरहरूलाई रेस्पोन्स दिनुभएको छ होइन।
हजुर
हजुरको चाहिँ सरकारले पनि हामीलाई अलिकति सहयोग गरेको भए हुन्थ्यो, राम्रो हुन्थ्यो, अझै माथि लग्न सक्थ्यौँ भनेर जस्तो कुनै अपेक्षा छ उहाँलाई भन्नुपर्ने चाहिँ?
गर्नुभएको भए डेफिनेटली एकदमै राम्रो हुन्छ। यसलाई अझ आज जति छ त्योभन्दा पनि बढी हामीले माथि लग्न सकिन्छ, तर अब नगर्नु भए पनि कुनै अफसोस छैन। हाम्रो अब सो सबैले तपाईँहरू जस्तो सबैले हामीलाई सहयोग गर्नुभएको छ, त्यसैले हामी धेरै नै यसको लागि हामी अगाडि नै आइसकेका छौँ, त्यसैले मलाई त्यस्तो केही पनि गुनासो छैन कोहीसँग।
हजुर, हस् म्याम, अब अन्तमा चाहिँ ऱ्याम्प सोको बारेमा अलिकति के बताइदिनुहोस् न।
यो ऱ्याम्प सो हुँदैछ, यो सबैजनाले हेर्नुहोस्, आउनुहोस्, हेर्नुहोस् र सबैको मनोबल बढाउनुहोस्।
हजुर।
जो मान्छे क्यान्सर भएर बसेर डराइराख्नु भएको छ उहाँहरूको लागि सबैभन्दा यो क्यान्सरदेखि डराउनु पर्दैन भन्ने यो मेसेज हो।
हजुर।
उहाँहरू या अब you never know, भोलि गएर कसैलाई नहोस्, तर भइहाल्यो भने पनि यो सबैले हेर्नुपर्ने यो ऱ्याम्प सो हो। त्यसैले सबैलाई यसलाई हेर्नको लागि म आह्वान गर्दछु।
Cancer is also curable. There is life after cancer. क्यान्सर रोग पनि अरू रोग जस्तै एक सामान्य रोग हो। यसलाई हाँसी हाँसी स्वीकार्न सिक्नुहोस्। क्यान्सर रोगको उपचार अब नेपालमै सम्भव छ। यस्तै यस्तै सब जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नोटिफिकेसनको लागि सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्। हाँस्नुहोस्, खेल्नुहोस्, रमाउनुहोस्, स्वस्थ।